लभली स्टुडेन्ट्सहरू, आजको अकाउन्टको पेपर कस्तो गर्नुभयो? ओके, let's see तपाईँहरूको कति मार्क्स जति आउँछ, हामी सल्युसन गरौँ है त। हामी लाइभमा सल्युसन गर्दैछौँ तपाईँहरूको एक्जामको। एज I expected, सबै क्वेसन्सहरू जे जे हामीले लाइभमा प्र्याक्टिस गरेको थियौँ, त्यही नै आएको थियो। आजको एक्जाम बब्बाल, फ्यान्टास्टिक, ब्राभो, एकदम राम्रो गर्नुभयो होला, किनभने आजको जस्तो क्वेसन पेपर त तपाईँले योभन्दा अगाडिको स्टुडेन्टहरूले पाएकै थिएन। तपाईँहरू लक्की ब्याच हुनुहुन्छ, 2083, very very lucky batch, किनभने यति सजिलो क्वेसन थियो। लाइभमा मैले त्यत्रो 6 घन्टा जे जे थ्योरी पढाएको थिएँ, जे जे तपाईँलाई न्युमेरिकल प्र्याक्टिस गराएको थिएँ, त्यही त्यही आएको थियो। ल, सेम कन्सेप्टमा, सेम प्रोसिड्योरमा, सबै कुरा सेम नै थियो। लाग्छ आजको एक्जाम बवाल गर्नुभयो होला तपाईँले। अब इकोनोमिक्सको पनि बवाल गर्नुपर्छ। त्यही भएर च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है। सो मैले चाहिँ यहाँ न्युमेरिकल पार्टको सबैको सल्युसन लिएर आएको छु। तपाईँहरूले के कति मिलाउनु भयो, के कति गर्नुभयो भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ है त। ठिक छ। क्वेसन नम्बर 9मा adjusted entry for propose dividend भनेर सोधेको थियो। प्रपोज डिभिडेन्ड पिएल अप्रोप्रिएसन अकाउन्टमा जान्छ, त्यही भएर PL appropriation account debit to propose dividend भनेर लेख्नुभयो होला। क्वेसन नम्बर 10मा अपरेटिङ एक्टिभिटिज सोधेको थियो, त्यो पनि इन्डाइरेक्ट मेथडबाट। त्यही भएर नेट इन्कमलाई हामीले राख्यौँ। नन अपरेटिङ एक्सपेन्सेस, डेप्रिसिएसन दिएको थियो, जोड्न पऱ्यो। डिक्रिज इन करेन्ट एसेट्स भनेर 10,000 दिएको थियो। सबैलाई जोड्दाखेरि net cash flow from operating activities भनेर 58,000 आयो है। क्वेसन नम्बर 11मा हामीलाई इओक्यू सोधेको थियो। इओक्यू एउटा सोध्छ सोध्छ कि त 2AO divide by C लाउने सोध्छ कि A equal N equal to A by EOQ सोध्छ भनेको थिएँ। एक्ज्याक्टली सेम क्वेसन थियो, होइन? यसको एन्सर चाहिँ 1000 युनिट्स आयो। सबैजनाले मिलाउनु भयो होला। क्वेसन नम्बर 12को चाहिँ मैले यहाँ सल्युसन राख्न बिर्सेको रहेछु, होइन? तपाईँले फर्फिचर कति युनिट गर्नुभएको छ? 500। अनि जति फर्फिचर गर्नुभएको छ, 500 इन्टु 100 गर्दा तपाईँहरूको चाहिँ 50,000को चाहिँ फर्फिचर गर्नुभएको छ। सेयर क्यापिटलमा 50,000 राख्नुभयो होला। 10% प्रिमियम छ, त्यो पनि राख्नु पऱ्यो। अनि टु तपाईँको चाहिँ तिर्न नसकेको पैसा जुन फर्स्ट एन्ड फाइनल कलको छ, 500 इन्टु त्यो मल्टिप्लाई गरेर कल्स इन एरियर, अनि बढी भएको पैसा चाहिँ फर्फिटेड गरेको त्यसमा राख्नुभयो होला, होइन? त्यो मिलाइहाल्नुभयो। एलटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कल र सेयर फर्फिचर सोधेको थियो है। सो क्वेसन नम्बर 13को एमा हामीलाई journal entries for purchase of assets भनेर सोधेको छ। सो ल्यान्ड एकाउन्ट 7,80,000, क्लोजिङ स्टक हामीलाई दिएको छ 40,000, टु एग्रिड प्राइस भनेर हामीले 8 लाख छ, ठिक छ। त्यस पछाडि यो गर्दाखेरि हाम्रो 20,000 पुग्दैन ल्याबिलिटी साइडमा, त्यही भएर यसलाई हामीले क्यापिटल रिजर्भ भनेर थप्छौँ अनि भेन्डर एकाउन्टलाई दिन्छौँ, किनभने पारमा इस्यु गरेको छ। Vendor account debit to share capital भइहाल्यो यो है। क्वेसन नम्बर 13को B, journal entries for debenture। मैले भनेको थिएँ मेरो प्याराप्यारीहरू, तपाईँहरूलाई चाहिँ जहिले पनि डिभेन्चरमा चाहिँ प्रिमियममा रिडिम्सन गरेको दिन्छ, इस्यु गर्दा त केही फरक परेन, यो दुईवटा जर्नल थपिन्छ भनेको थिएँ। सबैले गर्नुभयो होला। तपाईँहरूको मेन एन्सर भनेको चाहिँ 70,000 हो। Loss on redemption of debenture भनेर 70,000 सबैले राख्नु भएको छ भने मिलिहाल्यो। यसमा तपाईँहरूको समस्या केही पनि छैन है। अब यसमा डिभेन्चर 7 लाख भइहाल्यो। प्रिमियम अन डिभेन्चर भनेर हामीले रिडिम्सन गर्दाखेरि 70,000मा गरेको छ, टु ब्याङ्क एकाउन्टमा 7,70,000 गरेर चाहिँ हामीले टोटल निकालेको छौँ, होइन? सो क्वेसन नम्बर 14, क्वेसन नम्बर 14को ट्रेडिङ एकाउन्टको नेट तपाईँको चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट दिएको छ हामीलाई, ट्रेडिङ एकाउन्ट दिएको छैन। प्रोफिट एन्ड लस एकाउन्ट र पिएल अप्रोप्रिएसन दिएको छ। नेट प्रोफिट हाम्रो 1,64,000 आयो भनेदेखि प्रोफिट अर लस अप्रोप्रिएसनको एउटा प्रपोज डिभिडेन्ड मात्रै जान्छ। अनि लास्ट इयरको प्रोफिट र करेन्ट इयरको प्रोफिट गर्दाखेरि चाहिँ 1,56,000 चाहिँ हाम्रो ब्यालेन्स सिडी अथवा यसलाई हामीले रिटर्न अर्निङ भनेर लेख्नुभयो होला, कुरा एउटै हो है। ठिक छ। त्यस पछाडि क्वेसन नम्बर 22मा हामीलाई कस्ट सिट सोधेको थियो। सबै सजिलो थियो, यति सजिलो क्वेसन थियो, केही गाह्रो कुरा थिएन। र मेटेरियल कन्जम भनेर हामीले 3,75,000 निकाल्यौँ, होइन? त्यस पछाडि डाइरेक्ट एक्सपेन्सेस दिएको थियो, डाइरेक्ट वेजेस दिएको थियो, सबैलाई जोड्यौँ हामीले, प्राइम कस्ट आयो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्यौँ, हाम्रो फ्याक्ट्री कस्ट आयो, होइन? फ्याक्ट्री कस्टमा हामीले के जोड्यौँ? अफिस एक्सपेन्सेस जोड्यौँ, कस्ट अफ प्रोडक्सन आयो। त्यसमा ओपनिङ अफ एफजी र क्लोजिङ अफ एफजी गऱ्यौँ, कस्ट अफ गुड्स सोल्ड आयो 9,19,000। यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन हामीलाई क्वेसनले दिएको थियो, एउटा सेल्सम्यान स्यालेरी, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो दुईवटा जोड्दाखेरि चाहिँ हाम्रो 25,000। अनि यो 9,19,000मा 25,000 जोड्दा 9,44,000 भइहाल्यो। प्रोफिट चाहिँ क्वेसनले 15% अन कस्ट भनेको थियो। कस्टको 15% भनेको कारणले गर्दा हामीले प्रोफिट निकाल्यौँ 1,41,600। त्यस पछाडि तल चाहिँ अब हामीले यो प्रोफिटमा टोटल कस्ट जोड्दाखेरि सेल्स आइहाल्यो, होइन? त्यो गर्दाखेरि 10,08,000, 10,08,000, 10,85,600 आयो भनौँ न, होइन? 10,85,600 चाहिँ हाम्रो सेल्स आयो। Question number 21, cash flow statement एन्सरै दिएको थियो। सबैले 70,000 निकाल्नुभयो होला। इन्डाइरेक्ट मेथडबाट क्वेसनले दिएको छ। Net income, non operating expenses जोड्ने, नन अपरेटिङ एक्सपेन्सेस घटाउने, अर्को भनेको एसेट्स र ल्याबिलिटिजहरू जोड्ने घटाउने काम गर्ने, होइन? Net cash flow from operating activities 90,000 आयो। त्यस पछाडि net cash flow from investing activities 1,50,000 माइनसमा, net cash flow from financing activities 60,000 आयो। यो गर्दाखेरि हाम्रो नेट क्यास जेरो आयो। यसमा ओपनिङ क्यास ब्यालेन्स 70,000 जोडेर क्लोजिङ क्यास ब्यालेन्स 70,000 आयो। भनेको हामीलाई क्वेसनले नि एन्सर 70,000 दिएको थियो, 70,000 नै आउनु पऱ्यो भने चाहिँ मिलिहाल्यो है। क्वेसन नम्बर 18मा हामीलाई प्रोडक्सन भनेर 30,300 युनिट्स दिएको थियो। अनि 1 युनिटको लागि 5 घन्टा लाग्छ भने वेजेस रेट हामीलाई 60 पर आवर दिएको थियो। अनि टोटल वेजेस कति हुन्छ भनेर सोधेको थियो। टोटल वेजेसको फर्मुला हाम्रो total time taken into wages rate per hour। तपाईँहरूले प्रोडक्सनबाट गर्नुभयो भने total production into wages rate per unit गर्नुभयो होला। दुइटैबाट एउटै एन्सर आउँछ, जताबाट गरे पनि सेम नै हो। मैले 300लाई 5ले डिभाइड गरेँ, इन्टु 6 गर्दा 3600 यसको एन्सर आयो। क्वेसन नम्बर 18को बी, कस्ट रिकन्सिलेसन स्टेटमेन्टबाट बहुत सजिलो क्वेसन सोधेको थियो। Net profit as per cost account हामीलाई क्वेसनले दिएको थियो। तपाईँको एन्सर केमा आउँथ्यो? Net profit as per financial एकाउन्टमा आउँथ्यो, होइन? अब हाम्रो मेन कन्सेप्ट के थियो? फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो भने प्लस गर्ने, फाइनेन्सियल एकाउन्टलाई घाटा भयो भने माइनस गर्ने थियो। अब interest credited in financial account यो हेडिङलाई एड गर्नुभयो 2000, गर्दा 3,52,000 भयो। अनि works overhead under recorded in cost account, cost एकाउन्टमा खर्च थोरै देखायो, यसको मिनिङ के? बढी कहाँ देखायो? फाइनेन्सियल एकाउन्टमा, त्यही भएर लेस गर्नु पऱ्यो। इन्कम ट्याक्स फाइनेन्सियल एकाउन्टले पेड गर्ने, त्यही भएर लेस गरेको हामीले है। त्यो गर्दा गर्दा हाम्रो 6 लाख 2,62,000 एन्सर आयो net profit as per financial account है। क्वेसन नम्बर 17को ए नम्बरमा है, क्वेसन नम्बर 17को ए नम्बरमा मैले थ्योरी जे एक्ज्याक्टली जे भनेको थिएँ, क्वेसन नम्बर 16मा पनि तपाईँहरूलाई कस्ट एकाउन्टिङको एडभान्टेज, लिमिटेसन र डिफरेन्स बिट्विन मध्ये तिनवटा मध्ये एउटा सोध्छ, प्रभुहरू पढेर जानु होला भनेर हिजो बेलुकाको लाइभमा भनेको थिएँ। ठ्याक्कै कस्ट एकाउन्टको 5वटा फाइदा के हुन्छ भनेर सोधेको थियो। अनि क्वेसन नम्बर 17को एमा सेन्ट्रलाइज डिसेन्ट्रलाइज एकचोटि हेरिदिनु होला है प्रभुहरू, डिफरेन्स बिट्विन एकचोटि हेरिदिनु होला भनेको थिएँ। एक्ज्याक्टली सेम कुरा सोधेको छ क्वेसन नम्बर 17को ए नम्बरमा सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पर्चेसको बारेमा, होइन? सो बी नम्बरमा हामीलाई लिफो फिफो सोधेको छ, भनेको मतलब यहाँबाट क्वेसनले हामीलाई चाहिँ डब्लुएसी निकाल्न भनेको छ पेरियोडिकबाट है, कस्ट अफ गुड्स सोल्ड निकाल्न भनेको छ। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हामीले कहाँबाट सोधेको छ त भन्दाखेरि लिफो भनेको छ, लास्टबाट बेच्दै जानु पऱ्यो हामीले, त्यही भएर 900 इन्टु 15, 700 इन्टु 12, 200 इन्टु 10 गरेर चाहिँ हामीले टोटल कस्ट अफ गुड्स भनेर चाहिँ कति निकाल्यौँ त भन्दा 23,900 निकाल्यौँ, होइन? So cost of ending inventory भनेको बाँकी रहेको चाहिँ मल्टिप्लाई गरिदिने, 800 इन्टु 10 गर्दाखेरि 8000 आइहाल्यो होला है। यति गरिसके पछाडि सबै सल्युसनहरू गरिसकिहाल्नुभयो होला, आजको इक्जाम बवाल गर्नुभयो होला। अब हामी इकोनोमिक्सको बवाल गर्छौँ। सबैजनाले फेसबुक पेजमा जाने, फेसबुकमा गएर सबैले फलो गरिहाल्ने है। आजको पुरै क्वेसन पेपरको यो सल्युसन मैले फेसबुक पेजमा राखिदिएको छु। हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ। अनि इकोनोमिक्सको सबै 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 एदेखि लिएर जेडसम्मको सबै सल्युसन हामीले हालिदिइसकेको छौँ वेबसाइटमा। त्यस पछाडि युट्युबको प्लेलिस्टमा पनि छ, गएर सबैजनाले हेर्नुहोला, डाउनलोड गरेर पढ्नुहोला। अनि अब पर्सि एक्जाम छ इकोनोमिक्सको, आजको बिग्रे पनि केही फरक छैन, इकोनोमिक्सको बवाल गर्नुपर्छ है त। हामी लाइभ आउँछौँ, टिकटकमा फलो गर्नुभएको छैन फलो गर्नुहोला, फेसबुकमा स्टिल फलो गर्नुभएको छैन भने फलो गरिहाल्नु होला है त।